यति बेला ज्ञानेन्द्र शाही, यति बेला ज्ञानेन्द्र बहादुर शाही, त्यसै राजेन्द्र लिङ्गदेन लगायत नेतृत्वहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ यति बेला शीर्षस्थ नेताहरू अगाडि बढिरहेका छन् भने यति बेला आन्दोलनकारीलाई थेग्न हम्मे हम्मे भएको छ। यति बेला दर्शकवृन्द तपाईँ देखिरहनु भएको दृश्यमा यति बेला हम्मे हम्मे भएको छ। यति बेला यो दृश्य तपाईँ देखिरहनु भएको छ। यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी प्रमुख सचेतकता प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही र त्यसरी शीर्षस्थ नेताहरू यति बेला धरपकड भएको छ, प्रहरीसँग धरपकड भएको छ।
प्रधानमन्त्रीलाई घेर्ने भन्ने कुरा हो के अरे होइन, वामन्त्री कार्यालय घेर्ने भन्ने कुरा हो।
हजुर हजुर
हामी अहिले प्रधानमन्त्री कार्यालयको अगाडिको निषेधित क्षेत्रमा हामी पुगेका छौँ र यसलाई अझ हामीले सशक्त रूपमा लिएर हामी सक्यो भने चारैतर्फ घेर्ने र प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय छिर्न नदिने, बन्धक बनाउने।
हजुर हजुर। शान्तिपूर्ण आन्दोलन भन्दा भन्दा राज्यले निषेधाज्ञा जारी गर्यो होइन, के रहेछ खास यसको कारण?
धन्यवाद। राज्य डरायो, हामीसँग डर भइराखेको छ।
हजुर।
अब प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने
अब आन्दोलन
यो नेपाली जनताको आक्रोश हो, यो विद्रोह हो, यो विद्रोह हो, यो कुरो बुझ्नुहोस्, यो विद्रोह हो र यो कसैले चलाएको होइन, स्वतःस्फूर्त सुरु भएको विद्रोह हो। यदि यो विद्रोहलाई कसैले दबाउन खोज्छन् भने तिनका पत्ता साफ हुन्छ। यो चाहे जोसुकै होस्, चाहे जुनसुकै सङ्गठन होस्, चाहे जुनसुकै पदमा बसेको हुन्।
यहाँबाट झन् 400 मिटर प्रधानमन्त्री बस्छ, त्यति मात्र बाँकी छ। अब यहाँसम्म त हामी त्यहाँ त 5 मिनटको कुरा हो, धक्का दिएर पनि फोडिदिन्छौँ।
आइसक्नु नजिक, तर निषेधाज्ञा जारी गर्यो नि त राज्यले त,
त्यसले केही फरक पऱ्यो? ती प्रहरी पनि हाम्रै दाजुभाइ नै हुन्, हाम्रै भाइ छोरा हुन्।
भने त्यो मान्नुहुन्न अब।
प्रहरीले नै हामीले फटाहरूलाई ठेगान लगा भनेको लग्ने बेर छैन। अब
ए भनेपछि प्रहरी पनि तपाईँहरूको अहिले चाहिँ तपाईँहरूको छेउमा आइसक्नु भयो।
सबैजना हाम्रै दाजुभाइ हुन्, तिनीहरू हाम्रै भाइ छोरा हुन्।
हजुर।
प्रहरीले त आदेशको पालन गरेको हो, नेपाली जनतालाई मार्दैनन् अब प्रहरीले।
यति बेला गृहमन्त्री
नेता यी भ्रष्टाचारीलाई बचाउनको लागि जनता मार्दैनन् हाम्रा प्रहरी।
यो देशैभरि आगो बलिसकेको छ, यो सुरुवात हो। यो देशैभरि आगो बलिसकेको छ, यो सुरुवात मात्रै हो। तपाईँले 62 63 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेर्नुहोस्। यो आन्दोलन कसैले चाक्सीबारीमा चाहिँ आएर भाषण गरेर सुरु भएको आन्दोलन होइन, यो कसैले भारू पठाएर सुरु भएको आन्दोलन होइन। प्रचण्डजीले भन्नुभएको कुरो ठिक हो, हामीसँग 1-2 हजार पैसा छ, हामी आफ्नै पैसाले आओ, हामीले भ्रष्टाचार गरेको छैन। हामीलाई युरोपियन युनियनले 14 अर्ब दिएको छैन नेपाली मार्नको लागि। हामी नेपाली मर्न हुँदैन भन्छौँ, हामी त्यो वर्दी लाएर बस्ने मान्छे पनि नेपाली दाजुभाइ हो, तिनीहरूले क्षति हुन हुँदैन भन्छौँ, हामी त्यो कारणले रोकेका छौँ। तर हाम्रो जुन आक्रोश छ नि, त्यो विस्फोट भयो भने यस्ता बन्दुकका नालले रोकेर रोकिँदैन साथी, बुझ्नुहोस् यो कुरा।
शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि किन निषेधाज्ञा जारी गर्यो राज्यले? यो खासै
हो। आत्तियो, गणतन्त्र आत्तिसक्यो, गणतन्त्र डरायो।
आत्तिसक्यो भनेपछि अब धेरै हजुर,
मैले भन्नै परेन, परेर होइन, डराएको भन्ने त देखिहालियो नि होइन र। आज चाहिँ एउटा लाठी चाहिँ अब एकदमै नजिक।
अब गन्तव्य पुग्न धेरै समय लाग्दैन।
अब हेर्दै जाउँ, अब 400 मिटरको कुरो हो, एकचोटि फड्को हाल्यो भने त्यहीँभित्र तोडिन्छ।
माओवादीको आन्दोलनमा पुलिसले राइफल सबै छोडेर भागेका हुन्। बङ्गलादेशमा आर्मीले कट्टु लाएर भागेको इतिहास छ। आज पुलिससँग धक्का मुक्की भयो, भोलि पर्सि पुलिससँग हानाहान हुन सक्छ। यो आन्दोलन यो रूपमा पुलिसले 10 जना पुलिस घाइते भएपछि यो पुलिसको केही लाग्दैन, यो बुझिराख्नुहोस्।
तर तपाईँहरूले भन्नुभएको थियो नि पुलिस दाजुभाइ पनि हाम्रै नेपाली दाजुभाइ हुन्, कुनै पनि रक्तमा सानो छ नि त।
होइन, भन्नुहोस्, पुलिस भनेको त्यतिखेर दाजुभाइ हुन्छ जतिखेर उसले हामीलाई पनि राम्रो बिहेभ गर्छ। यदि उहाँहरू ब्याक हुनु भएन भने उहाँहरूलाई चढेर जाने यो आन्दोलनले निर्णय गरेको छ।
उहाँहरूको पनि त कर्तव्य पालना छ नि त।
के कर्तव्य? हिजो उहाँहरूलाई मारेको, प्रचण्डले मारेको, त्यही रक्षा गर्न आएको उहाँहरू। उहाँको साथीको कति विद्रोही छन्, कति आर्मी विद्रोही, कति आर्मीका सिपाहीका श्रीमती विद्रोही छन्।
17,000
यहाँ कति कोही खुसी छ आर्मी? बिहान 5 बजे बुट लगाएको छ, 6 बजे भात खाएको छ पुलिसले, त्यो हामीलाई थाहा छ। भरे राति 11 बजे बुट खोल्छन्, भोलि बिहान 5 बजे बुट लाउनु हुँदैन नि तपाईँहरू। त्यस कारणले पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
पुलिसलाई कमजोर सोच्नु भएको तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो, पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्, यो बुझिराख्नुहोस्। तर पुलिससँग भिडन्त नहोस् भन्ने पहिलो कुरो आन्दोलनकारीको विचार हो। हामी उहाँहरू हाम्रै साथीभाइ हो होइन। हामीले हिजो उहाँहरूका परिवार साथी मर्दा हाम्रा आँखामा आँसु आएको छ, आज त्यही शक्तिलाई उहाँहरू दबाउन आउनुभएको छ। ठिक छ, तपाईँहरू कर्तव्य पुरा गर्नुहोस्, तर अनायास त्यो चार्ज लाठी भन्नुभयो भने तपाईँहरूमाथि पनि चार्ज हुन्छ। हाम्रा पनि युवा दिनमा 20 पाउन्ड उठाएर आएका छन् क्या।
राज्यले तपाईँलाई निषेधाज्ञा जारी गर्यो नि त ठाउँ ठाउँमा, होइन?
होइन, छेरुवाले के गर्छ? छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर हो,
उसको कार्यकर्तालाई भिड्न पठाएन, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ? पुलिस छोडिदिनुहोस् त, आजै केपी ओली करप्ट ल्याएर नाङ्गो बनाइदिन्छ, बुझ्नुभयो?
पुलिसले छोडिदिनु पर्यो।
छोड्नुपर्छ। तर एक दिन तपाईँ अलिक दिनपछि हेर्नुहोस्, अब न्यावर साथीहरू यहाँको काठमाडौँवासी उत्रेपछि उहाँहरूले छोड्नुहुन्छ। हाम्रो अरे युद्धको थाहा हुन्छ, युक्रेन र रसियाको युद्ध कति दिन भनेको थियो?
कति दिन लाग्छ अब तपाईँहरूको आन्दोलन?
1 घन्टा भनेको थियो नि। आज युद्धै चलिरहेको छ, त्यसैले हामी लडिरहन्छौँ।
तर तपाईँहरूले त अस्ति नै भन्नुभएको थियो नि, पहिलो दिनै आज राज संस्था प्रस्ताव दिनुभयो भन्नुभएको थियो, आज 3 दिन भइसक्यो।
भनेको छैन, भनेको छैन, होइन होइन, 7 दिन त हामीलाई पहिलो, हाम्रो पहिलो नै 7 दिन हो हाम्रो यो त।
शान्ति हुन्छ महिला, शान्ति नै हुन्छ महिला।
त्यस कारणले यहाँहरूलाई के भन्छ नि, पुलिससँग हाम्रो केही लेनदेन छैन, सरकारसँगको मुठभेड हो यो। त्यस कारणले भोलि पुलिस त हाम्रै हुन्छ नि, फेरि पुलिस त हेर्नुहोस् न, भोलि नै राजेन्द्र लिङ्गदेनकै पछि पछि कुद्ने आइहाल्छ दिन, हेर्नुहोस् न तपाईँहरू।
त्यो दिन आउँछ है।
ए तेरिका यार, ल धन्यवाद।
जब देशको माया लाग्न थाल्यो त्यहाँदेखि म कुदिरहेको छु। यो आन्दोलनमा आएको म 13 गते। अब आउँदा यति दुःख पाइयो बाटोमा, यति तपाईँको अब जुन बर्खा लाग्दैछ, बर्खा लाग्दा राजधानी छिर्ने बाटो रहेनछ। जुन फ्लाइट चलो चलो, नभए जनताले दुःख पाउने नि। र जबसम्म नेपाली जनता सबैले बुझ्नुहुन्न नि तबसम्म हामीहरू निरन्तर लागिरहेछौँ। जनताले बुझिरहनु भएको छ, निरन्तर हाम्रो माहौल बढी नै रहेछ, हामी उत्साह छौँ, सम्पूर्ण साथीहरू खुसी नै हुनुहुन्छ।
अब कति दिन निषेधित क्षेत्र गर्छ क्या?
गर्छ, हामी गल्दैनौँ, हामी
हामी हेर्छौँ, हामी दृढ सङ्कल्प गरेर आछौँ, कुरो बुझ्नु भएन? हामी दृढ सङ्कल्प गरेर आछौँ। यी भाडाका अपराधीको कब्जामा आज देश छ, ती अपराधीहरूको कब्जाबाट छुटाएर यो देशको वास्तविक अभिभावक राजालाई राजगद्दीमा लगेर नराखेसम्म हामी रोकिँदैनौँ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ। यो देशलाई नेपाल एकीकरणको लिगेसीमा लगेर राख्नुपर्छ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ। यो देशलाई वैदिक सनातन हिन्दू राज्य बनाउनु पर्छ भनेर हामीले दृढ सङ्कल्प गरेका छौँ। कसैले रोक्ला, एक दिन रोक्ला, दुई दिन रोक्ला, हामी रोकिनेवाला छैनौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यी मान्छेहरू मर्न तयार भएर आएको मान्छे, मर्न कुरो बुझ्नुभयो, गोली खान तयार भएर आएको मान्छे। यी मान्छेले आजसम्म संयमता गुमाएको छैनन्। हामी बरु हामीलाई मार ठिक छ, तर देश सुध्रिनुपर्छ भन्ने भावना हामी राख्छौँ। तर यी मान्छेले भोलि संयमता गुमाएको दिन, आज मर्न तयार भएको मान्छे भोलि मार्न तयार भयो भने के हुन्छ? यो एका रहोस्, यो प्रचण्डलाई एका रहोस्, यो केपी ओलीलाई एका रहोस्, यो शेरबहादुरलाई एका रहोस्, यी भाडाका अपराधीहरूलाई एका रहोस्। धन्यवाद।
चाहिँ रामबहादुर बुढा, म चाहिँ जुम्ला पश्चिम जुम्लाबाट।
जुम्लाबाट आउनुभयो, ज्ञानेन्द्र बहादुर शाहीको जिल्लाबाट
हजुर, म ज्ञानेन्द्र शाहीको स्वकीय।
स्वकीय हुनुहुन्छ भनेपछि आजको आन्दोलन कस्तो भइरहेको छ?
हजुर, भोटिङ आन्दोलन धेरै राम्रो भएको छ। हामीले एउटा चाहिँ निषेधित क्षेत्र चाहिँ तोडेर जाने चाहिँ लक्ष्यमा आइरहेछ।
जुन तपाईँले भन्नुभएको थियो नि यो देशमा राज संस्था ल्याउँछु भन्नुभएको थियो नि, आजको यो आन्दोलनले अब के लाग्छ तपाईँहरूसँग अझै बल प्रयोग भयो?
आउँछ आउँछ, अझै बल प्रयोग भइरहेछ यो केपी ओलीको। अझ हामी पनि अब जनताको बल प्रयोग गरेर हामी भित्र जान सक्छौँ।
तेरेले टाउको मूल्य तोक्ने बेलामा यो प्रचण्डलाई यस्तै घेरामा पारेका थिएनन्। अहिले यी दुइटै चोरहरू बसेर सरकार बनाउँछन्। यी अपराधीहरू बैङ्कमा प्रचण्डले के भन्छ अहिले, जनताको पैसा लुटेर आएछन्, जनताको पैसा अथवा सरकारको पैसा यिनीहरूले पैसा खाएर आन्दोलनमा आएछन् भनेका छन्। प्रचण्डको अस्तिको कार्यक्रम गर्दाखेरि एकजनालाई 1500 रुपियाँ दिएर बसमा ल्याएर कार्यक्रम गरेका थिए। त्यो किन गरे आउनु भन्दाखेरि प्रचण्डले देश लुटेको, बैङ्क चोरेको, बैङ्क लुटेको र प्रचण्डले कार्यक्रम गरे आउन्। केपी शर्मा ओलीले मान्छे मारेर मान्छेको कन्सर्टमा बन्दुक हानेर यहाँसम्म आएका हुन्। शेरबहादुरले देश लुटेर यहाँसम्म आएका हुन्। प्रचण्डले देश लुटेर यहाँसम्म आएका हुन्। अहिले जति पनि नेपाली जनता यहाँ आएका छन्, स्वतः स्फूर्त रूपमा आएका छन्। यो राष्ट्र बचाउनुपर्छ, यो देश बचाउनुपर्छ, हाम्रो धर्म बचाउनुपर्छ भनेर यहाँसम्म आएका हुन्।
हेर्नुहोस् त,
राजा भनेको छिट्टै आउँछ।
कति दिन लाग्छ?
जहाँसम्म हामी जनताले महसुस गऱ्यौँ भने चाहिँ 8-10 दिनभित्रै हामी ल्याउन सक्छौँ। पुलिसकर्मी हाम्रा दाजुभाइले छोडिदिनु पऱ्यो।
तपाईँ राजा ल्याउनु पर्छ भने कहाँबाट आउनु भएको आज?
एमाले हामी कैलालीबाट
कैलालीबाट। कति दिन लगाएर आउनुभयो?
32 घन्टा लगाएर आएको। त्यसै दिनमा 14 गते हामीलाई गाडीको जाम लगाएर राति 10:30 बजे पुगेका हौँ। आफ्नो व्यक्तिगत पैसा खर्च गरेर आएको।
किन तपाईँको यस्तो क्रेज बढ्यो क्या राजतन्त्रपट्टि, राज संस्थापट्टि किन क्रेज बढ्यो?
राज संस्थाबाट किन यी लुटतन्त्रवादीलाई हामीले चित्त बुझेन, मन परेन। जनता दिने, रेमिटेन्स खाने, ब्रिटिशमा उमा इन्डिया पठाउने, ऊ पैसा खाने, त्यस्ता हामीलाई गृहमन्त्री चाहिएनन्, प्रधानमन्त्री पनि चाहिएनन्।
तर गृहमन्त्री राजीनामा दिनु भएन।
गृहमन्त्री राजीनामा किन दिएनन्? दिन्छन्, केपी पनि दिन्छन्, प्रधानमन्त्री र गृहमन्त्री दिन्छन्। नदिए कहाँ छोड्छौँ हामी?
छोड्दैनौँ।
जबसम्म राजीनामा दिने तबसम्म छोड्नुहुन्न।
यही जिन्दगी यहीँ जाओस् हामीहरूको, हामी छोड्दैनौँ, छोड्नलाई पनि आएका छैनौँ हामी।
हस्, धन्यवाद। ल,
हामी युवा लागेका छौँ, राज संस्था अवश्य पक्का नै आउँछ भन्ने प्रतीक्षा गरेका छौँ। हामी अहिले देश रोएको बेलामा, देशको अवस्था यस्तो भएको बेलामा हामी युवा हाम्रो त्यहाँ बलिदान लिएर राज संस्थाको राज्यको लागि र राष्ट्रको लागि आएको हौँ। अहिले म अहिले गङ्गाउगढ स्थानबाट।
कहाँबाट आउनुभयो तपाईँ? गङ्गाबाट।
हजुर,
भनेपछि युवा यो राप्रपा अहिले राजाबादीको पार्टीलाई त के भन्छ भने बुढापाकाको पार्टीहरू भनिरहेछन्। तपाईँ त भर्खरको जवान हुनुहुन्छ यहाँ।
हामी पार्टीमा लागेको होइन, हामी राष्ट्रको लागि लागेको हौँ। हामी राष्ट्रको लागि लड्नको लागि यो राष्ट्र देशको अवस्था कहाँ पुगेको छ, भ्रष्टाचार, कति भ्रष्टाचार भएको छ, कति विदेशी, कति युवाहरू विदेश गएका छौँ, शिक्षामा भ्रष्टाचार छ, स्वास्थ्यमा भ्रष्टाचार छ, हरेक क्षेत्रमा भ्रष्टाचार छ। त्यही भएर लागेको हौँ। पार्टीगत हिसाबमा लागेको होइन नि, हामी राष्ट्रको लागि लागेको हो नि, बलिदान लिन लागेको हो नि। त्यही भएर अहिले नेताहरूले त्यो देशलाई सकाएको छ। अनि हामी युवा बाँच्न नि ठाउँ पनि छैन। हाम्रो काम गर्न हामी विदेश जानु परेको छ। अब हामी भर्खर 11 सकेर 12 पढ्दैछौँ, अनि यो राष्ट्रको लागि लागेको छौँ। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।